नमस्कार दर्शकवृन्दहरू, नेपाली कथाको 542औं भिडियोमा यहाँलाई स्वागत छ। सर्वप्रथम लागौं रोचक जानकारीतर्फ। अन्तरिक्षमा फलाइएको पहिलो तरकारी आलु हो। यही रोचक जानकारीका साथै लागौं आजको कथातर्फ। आजको कथा रहेको छ देख्ने अन्धो। यो कथा दन्त्यकथामालाबाट साभार गरिएको हो, जसलाई संकलन गर्नुभएको छ ललितजङ सिजापतिज्यूले। कथा देख्ने अन्धो। प्राचीन कालमा कुनै हर्के भन्ने खेतीवाल थियो। त्यसले जेठी स्वास्नी मरेपछि कान्छी स्वास्नी ल्याएको थियो। हर्केको उमेर केही केही ढल्केको हुनाले त्यसकी स्त्री हर्केदेखि सन्तुष्ट थिइन। हर्केकी स्वास्नी यसै कारणले रोज गणेशथान जाने बहानाले अनेक काम छोडेर पनि घरबाट बाहिर जान्थे। हर्केलाई बडो शङ्का थियो। एक दिन स्वास्नी बाहिर निस्कना साथ हर्के पनि स्वास्नीले थाहा नपाउने गरी पछि लाग्यो। स्वास्नी गणेश स्थानभित्र पसी हर्के कान थापेर सुन्न थाल्यो। स्वास्नीले हातमा अक्षता फूल लिएर भनी, वारी पिपल पारी बर, घरका बुढाको आँखा फोर। हर्के सन्न भयो। स्वास्नी फर्की। हर्के पनि चाल मारिकन पछि लाग्यो। केही अगाडि बाटोमा एउटा जवान पट्ठो उभिरहेको थियो। हर्केकी स्वास्नी त्यसलाई देख्न साथ मसक्क मस्की। पट्ठोले पनि केही इसारा गर्यो। दुवैजना बाटोबाट पर एउटा रुखको आड पारी केही कुरा गर्न थाले। हर्के सबै चरित्र आडमा लुकी हेर्न थाल्यो। तिनीहरूका छाँटकाटले हर्केलाई निश्चय भयो कि पट्ठो उसकी स्त्रीको लुकुवा पोइ हो। हर्के बाटो काटेर घर फर्कियो। स्वास्नी चाहिँ पनि केही बेरपछि घर पुगी। हर्के चुपचाप मौका पर्खन थाल्यो। हर्केका घरमा दुईवटा खसी थिए। एउटा हर्केको पेवा, अर्को उसकी स्वास्नीको। दुवै खसी बडा बडा भइसकेका थिए। हर्के स्वास्नीलाई पहिले उसको खसी काटु भन्दथ्यो। स्वास्नी आफ्नो खसी पछि काट्ने, पहिले लोग्नेको खसी काट्ने भन्दथे। यही झगडाले दुवै खसी त्यसै बाँचेका थिए। भोलिपल्ट हर्के उपाय ठिक पारी गणेश थानमा गएर नदेख्ने गरी लुक्यो। एकैछिनपछि स्वास्नी पनि पुगी। आज पनि उसले सधैँका झैँ उही मन्त्र पढी। हर्केले पनि गम्भीर स्वरले गणेशै बोले जस्तो बोल्यो, पेवाको खसी क्वाम्म, बुढोको आँखा ठ्याम्म। हर्केकी स्वास्नी देवता बोलेको देख्दा अचम्म परी। घर आई र लोग्नेलाई भनी, धेरै दिन भयो तपाईँ पनि मासु खान मन गरिरहनु भएको छ, मलाई पनि आज इच्छा लाग्यो, आज म आफ्नो खसी काट्छु। हर्के आफ्नो उपाय काम लागेको देख्दा प्रसन्न भयो। हर्केकी स्वास्नीले मासुको अनेक परिकार बनाई लोग्नेलाई खुवाई। हर्केले खुब खायो। चुट्ने बित्तिकै भन्न लाग्यो, होइन किन हो आँखाको अगाडि अँधेरो हुँदै गयो, मैले आँखा नदेख्न लागेको हो कि? हर्केकी स्वास्नी गणेशजीको वरदान यति चाँडै सफल हुन लागेको देख्दा बहुतै प्रसन्न भई। प्रकट रूपले दुःख माने झैँ भनी, खोइ हरे बुढाको आँखा के भयो नि? दिउँसोको धन्दा सन्दा सिद्ध्याएर हर्केकी स्वास्नीले पिँढीमा बिस्कुन सुकाई बुढासँग भनी, लौ एकैछिन यहाँ बाहिर बस्नुहोस्, मैले पिँढीमा बिस्कुन फिजाएकी छु, गाई बस्तीले खाइदेलान्, म पनेरा जान्छु। हर्केले भन्यो, म बस्नु नबस्नु बराबर छ, म केही पनि देख्दिनँ। स्वास्नीले भनी, म लौरो दिएर जान्छु, गाई बस्तु आउने बित्तिकै चाल पाइहाल्नुहुन्छ। हर्केले मन्जुर गर्यो। स्वास्नीले एउटा बाँसको लहुरो हातमा दिए। हर्के पिँढीमा अन्ध बसे झैँ बस्यो। स्वास्नी पनेराका निहुले आफ्नो प्रेमीलाई डाक्न गई। अब हर्केले आँखो देख्न छाडिहाल्यो। देखेर केही भन्ला भन्ने डरै थिएन। हर्केकी स्वास्नीले प्रेमीलाई घरैमा डाकी मासुका परिकार खुवाउने भएकी थिए। केही बेरपछि हर्केकी स्वास्नी आफ्ना प्रेमीलाई लिएर घर फर्की। हर्के यो तमासा देख्न साथ आगो भयो भन्ने मौका थिएन। चुपचाप लागि मौका हेर्न लाग्यो। जसै स्वास्नी चाहिँ नजिकै आएकी थिए, हर्केले सकेसम्मको तागतले त्यही बाँसको लौरोले 3-4 चोटि बजायो। स्वास्नी ऐया बाबा मरेनी भन्दै भुइँमा लडी। हर्के हडबडाए झैँ गर्दै उठ्यो। भन्यो, कठै तिमी पो रहेछौ, मैले त कुनै वस्तु होला भनेर हानेको हुँ, म हुँ भन्दै आउनु पर्थ्यो नि।
हरे, आँखा नदेख्नुभन्दा ठूलो दुःख के होला? खोइ सुमसुम्याइदिउँ, साह्रै लाग्यो कि? हर्केकी स्वास्नी त्यस बखत मस्ता मस्तीमा थिए। किन विलम्ब गर्दथे? लागेन भनेर आफ्ना प्रियतमलाई लिएर भित्र पसी। हर्के रिसले चुर भयो। एकैछिनपछि हर्के कराउन थाल्यो, होइन ए, मलाई त यहाँ घामले पोल्यो, बस्न सकिन, मलाई भित्र बिछौनामा लगी सुताइदेन। हर्केकी स्वास्नीले लोग्नेलाई भित्र लगी पल्टाइदिए। हर्के पल्टी पल्टी स्वास्नीको चरित्र हेर्न थाल्यो। हर्केको जार बसेर खपाखप मासुका परिकार उडाइरहेको थियो। स्वास्नी चाहिँ उसैका नजिक बसी नाकमुख हल्लाइरहेकी थिए। दुवैजनाको सारा काम इसाराले चल्दथ्यो। हर्के मौकाको ताकमा बस्यो। हर्केकी स्वास्नी प्रेमीलाई पानी टक्र्याउन उठी। हर्केले मान्छे हिँडेको झैँ चाल पाई सोध्यो, होइन, यो को हिँडेको? स्वास्नीले जवाफ दिए, म हुँ। हर्केले सोध्यो, के गर्न लाग्यौ? उसले जवाफ दिई, बिस्कुन उठाउन लागेकी छु। हर्केले भन्यो, तिमी यताउतामा लागेकी छौ, कुकुर बिराला पसेर मासु जुठो हालिदेलान्। स्वास्नीले भनी, लहुरो तपाईनेरै छ, भाँडाकुँडा खत्रा खुत्रुक भयो भने केही पसेछ भनी धपाउनुहोला। हर्के चुप लाग्यो। स्वास्नी पानी सार्न बाहिर निस्की। जार त्यहीँ बसी मासु उडाइरहेको थियो। खाँदाखेरि एक बाजी कटौरामा कटौरा लडेको शब्द भयो। हर्केले दगुर्दै चार लट्ठी कपालमा बजायो। जारको गिदी छतासुल्ल भयो। पानी पनि पिउन पाएन, ठहरै भयो। शब्द सुनेर स्वास्नी दगुर्दै आई। प्रेमीको काम तमाम भइसकेको थियो। हर्केले सोध्यो, कुकुर हो कि बिरालो हो? के पसेको थियो? हाने चार लट्ठी, मर्यो कि बाँचेको छ? स्वास्नीले दुःखको बेग रोकेर भनी, कुकुर रहेछ, मोटो ठुलो भुतुक्कै भएछ। हर्केले भन्यो, त्यसको काल भन्नु कि मेरो अन्दाज भन्नु? म जस्तो अन्धोले एकचोटि पनि कुइँ भन्न नदिई बिताइदिए, खालास चोर। स्वास्नीले केही उत्तर दिएन। लासलाई खाटमुनि लुकाई कोठा साफ गरी। राति हर्केले सुते झैँ गर्न साथ स्वास्नीलाई मौका मिल्यो। त्यत्रो लास एक्लै बोकेर खोलामा मिल्काएर आई। हर्केले केही थाहा नपाए झैँ गर्यो। भोलिपल्ट उठ्न साथ हर्केले स्वास्नीसँग भन्यो, आज राति मैले एउटा अनौठो सपना देखेँ, गणेशजी आउनुभएछ, आज्ञा भयो। हर्के, तेरी स्वास्नीको भक्तिदेखि म बहुतै प्रसन्न छु। तेरी स्वास्नीले मैले सिकाएको मन्त्रले रोज पूजा गरी भने तेरो आँखा जस्ताको तस्तै हुनेछन्। सपनैमा मैले गणेशजीबाट मन्त्र पनि पाएँ, सिकाइदिउँ? स्वास्नीले भनी, तपाईँको आँखा निको हुन्छ भने म सधैँ गणेश थान गइहाल्दछु, पूजा पनि गर्दछु, मन्त्र पनि सिकाइदिनुहोस्। हर्केले मन्त्र सिकायो, वारी पिपल पारी बर, जार मोराको खपर फोर। हर्केकी स्वास्नी चुप लागि सबै कुरा बुझिहाली। मौका पाउन साथ त्यसै रात सुइँकुच्चा ठोकी। दर्शक तथा श्रोतावृन्दहरू, तपाईलाई आजको यो लोककथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं अघिल्लो भिडियोको गाउँ खाने कथातर्फ। अघिल्लो भिडियोमा मैले गाउँ खाने कथा सोधेको थिएँ। काठको पर्खाल, सिसाको द्वार, नबोली हिँड्छन् लगातार के हो? र यसको सही उत्तर रहेको छ ऐना। हिजो बेलुकीदेखि अहिलेसम्म कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोताज्यूको म नाम र कमेन्ट वाचन गर्न गइरहेको छु। दर्शक तथा श्रोतावृन्दहरू, यो सेक्सनलाई तपाईँ सुन्न चाहनुहुन्न भने स्किप पनि गर्न सक्नुहुनेछ। साथसाथै तपाईँको पनि केही कमेन्ट छ भने कमेन्ट गरिदिनुहोला, म भोलिको भिडियोमा वाचन गर्नेछु। कालीश्रीज्यू लेख्नुहुन्छ, दामी छ डियर सर। त्यसैगरी रामकुमार भट्टराईज्यू लेख्नुहुन्छ, कथा धेरै रमाइलो लाग्यो, हजुरको वाचन शैली नै मिठो छ भन्नुहुन्छ। त्यसैगरी सन्तोष तादरीज्यू लेख्नुहुन्छ, जमिन सर कथा साह्रै रमाइलो लाग्यो सर। त्यसैगरी अस्मिता शिवाकोटीज्यू लेख्नुहुन्छ, perfect story and beautiful performance भन्नुहुन्छ। राकेश सुनारज्यू लेख्नुहुन्छ, आहा कति रमाइलो कथा छ, हजुरको आवाजमा जादु नै छ कि क्या हो, कति माधुर्यता बोलेको। म केही दिन अगाडि मात्र यस च्यानलमा जोडिएको थिएँ, निकै रोचक कथा सूत्र पाउँदा खुसी लाग्छ, धन्यवाद सर हजुरलाई, हाल भारत राजस्थानदेखि भन्नुहुन्छ। मायाश्रीज्यू लेख्नुहुन्छ, अति नै सुन्दर कथा। त्यसैगरी टीकाराम आचार्यज्यू लेख्नुहुन्छ, thanks sir भन्नुहुन्छ। त्यसैगरी दीप तिमल्सिनाज्यू लेख्नुहुन्छ, नाइस। त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ, hello sir, good morning, excellent story told sir, thank you so much, please bring more good stories like this in the coming days, may your channel be number 1, have a good day sir भन्नुहुन्छ। धेरै धेरै धन्यवाद तपाईँको शुभेच्छाको लागि। माया मगरज्यू लेख्नुहुन्छ, नमस्कार जमिनजी, अति नै रोचक कथा पस्कनु भएकोमा धन्यवाद। व्यस्तताको कारणले निकै दिनबाट कमेन्ट गर्न पाएको थिएन, आज समय मिलेको छ, त्यसैले कमेन्ट छोडेकी छु भन्नुहुन्छ। धन्यवाद। बलराम बीके बलरामज्यू लेख्नुहुन्छ, कथा दामी लाग्यो सर, यस्तै यस्तै मिठा मिठा कथा सुनिरहन पाऊँ, धन्यवाद भन्नुहुन्छ। त्यसै गरी प्रयास हाङ राईज्यू लेख्नुहुन्छ, तपाईँको कथा सुनेर बाल्यकालको साह्रै सम्झना आयो। त्यसै गरी देउता योन्जनज्यू लेख्नुहुन्छ, I really appreciate your voice sir and love the way of telling story भन्नुहुन्छ। धन्यवाद। अनिल राईज्यू लेख्नुहुन्छ, एकदम राम्रो कथा दाई। त्यसै गरी सोम बरालज्यू लेख्नुहुन्छ, सो गुड टु लिसन। र एसके गेमिङज्यू लेख्नुहुन्छ, नाइस। कमेन्ट गर्नुहुने सम्पूर्ण दर्शक श्रोतालाई धेरै धेरै धन्यवाद। कथाहरू के कस्तो लाग्दैछ, कस्ता कथाहरू हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। तपाईँको पनि कथा भए merokatha204@gmail.com मा मलाई मेल गर्न सक्नुहुनेछ, म वाचन गर्नेछु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।